Welcome back, ladies and gentlemen. You're watching your very own show युवा पुस्ता र आज हामीहरूसँग हुनुहुन्छ चेन्ज टिमका प्रोग्राम कोअर्डिनेटर नयन रावलज्यू। नयनजी, पुनः स्वागत छ युवा पुस्तामा।
Thank you.
I want to ask you something है। मैले भेटेदेखि यहाँलाई नोटिस गरिरहेको छु। I can C एउटा माला मैले तपाईँको यहाँनिर देखेको छु। I'm so curious है, कस्तो खालको माला हो नयनजी त्यो?
यो ओशो त थाहा छ हजुरलाई, ओशो माला हो। म ओशो फलोवर हुँ भन्दा पनि
ओशोको फोटो रहेछ। ओके, स्पिरिचुअल वर्ल्ड भनेपछि आध्यात्मिक संसारको, आध्यात्मिक संसारमा पनि आबद्ध हुनुहुन्छ, डुब्नु भएको छ।
केही हदसम्म।
कसरी लाग्नुभयो त्यो संसारमा? के रहेछ?
के रहेछ भन्ने कुराहरूको त तपाईँलाई अब यति सानै कुराहरूमा छोटो भेटघाटमा हामीले चाहिँ अब यसलाई क्लियरली भन्नलाई चाहिँ अलिकति मलाई पनि अप्ठ्यारो होला। कसरी लाग्नु हो भन्ने कुराहरूमा चाहिँ मैले कहिलेकाहीँ अब आफूलाई यसो निहाल्छु, केलाउँछु। मलाई अलिकति सानैदेखि, सानो बच्चादेखि म यस्तो जोगीहरू अनि बाबाहरू जुन हुन्छ नि, उनीहरूबाट म धेरै प्रभावित नै हुन्थेँ कि म उनीहरूलाई देखेपछि मलाई भित्रबाट अर्कै किसिमको आनन्द आउँथ्यो। इभन अहिले पनि आउँछ, तर अब अहिलेको दिनमा अब धेरै मान्छेहरू अब जस्तो जोगी कम ढोगी धेरै भएको हुनाले अलिकति त्यो खालको कता कता शङ्का पनि लाग्दिने हुन्छ होइन। तर म बचपनमै हुँदाखेरि मैले अहिले पनि सम्झिन्छु आफूलाई, म जोगी बाबाहरू यिनीहरूसँग बसेर म घन्टौँ घन्टा पनि बसेर गफ गर्नु पर्यो भने मलाई चाहिँ एकदम आनन्द लाग्ने कि। अनि यो कता अब सायद त्यो भित्रैमा पनि अलिकति कता कता त्यो उ थियो। अनि पछि बिस्तारै गएर मैले ओशोको केही साहित्यहरू पढ्ने चाहिँ मौका पाएँ। अनि त्यो साहित्य एक दुईचोटि पढ्दाखेरि पनि मेरो बुझाइमा आएन होइन। अनि बुझाइमा आएन, त्यसपछि मैले त्यसलाई फेरि अनि तेह्राइ दोहोऱ्याइ तेह्राइ गरेर पढेपछि अनि केही कुराहरू मेरो बुझाइमा आयो। आइसकेपछि त्यहाँबाट मैले चाहिँ उहाँको चाहिँ नियमित हिसाबमा चाहिँ साहित्य खोजी खोजी पढ्न थालेँ। अनि त्यहाँबाट प्रवचनहरू त्यो अडियो चक्काहरू चाहिँ सुन्न थालेँ। अडियो चक्काहरू त्यो सुन्दाखेरि चाहिँ झन् एकदमै मलाई आनन्द आयो कि उहाँको कुराहरूले, उहाँको जुन यो स्पिरिचुअल ऊहरू छ, डिस्कोर्सहरू जुन विभिन्न ठाउँहरूमा दिनुभएको थियो, अनि धेरै नै इम्प्रेस भएँ म। अनि त्यसपछि धेरै नै इम्प्रेस भएपछि अनि त्यसपछि मैले त्यो ध्यान शिविरहरू एटेन्ड गर्न थालेँ र दीक्षा पनि मैले सन् 1999मा होइन, अनि हाम्रो अरुण स्वामी उहाँबाट दीक्षा पनि लिएँ। र कुनै बेलामा चाहिँ एकदम सक्रिय रूपमा पनि म अलि यसमा चाहिँ लागि परेको थिएँ। अनि बिचमा त्यस्तै त्यस्तै भएर अलिकति अहिले चाहिँ त्यति सक्रिय हिसाबमा चाहिँ म छैन, म आफ्नै किसिममै अलिकति त्योमै छु।
आस्था चाहिँ छ।
एकदमै आस्था। अब यस्तो अझ यसमा भन्नु पर्दाखेरि त आस्था छ भन्दा पनि म त मेरो ऊ भनाइ कस्तो भने मान्छे कोही पनि होस्, कसै न कसै चिजमा आस्था हुनैपर्छ, राख्नै पर्छ र उसलाई स्पिरिचुअल उसको अलिकति प्यास भए पनि अथवा त्यो सम्बन्धी ऊ चाहिँ हुनैपर्छ कि एउटा ह्युमन म्यानकाइन्डको लागि पनि। तपाईँ एउटा स्पिरिचुअल उसमा कुनै पनि उसमा होस्, कुनै पनि क्षेत्रमा लाग्नुहोस्, कुनै पनि बाबालाई समात्नुहोस्, कुनै पनि भगवान्लाई आस्था राखेर जानुहोस्, अलिक डिपली जानुहुन्छ भने तपाईँले नेगेटिभ कार्यहरू गर्नलाई तपाईँलाई धेरै अप्ठ्यारो पर्छ।
पोजिटिभ भाइब्स
एकदमै यस, कतिपय कुराहरू तपाईँलाई रोकिदिन्छ, धेरै कुराहरू।
तर नयनजी, म्याक्सिममले भन्ने गर्छन् है, यो आध्यात्मिक संसारको जुन कुराहरू छ, जुन सबै छ, त्यो व्यवहारिक लाइफमा चाहिँ लागू गर्न गाह्रो हुन्छ रे, यो चाहिँ कति ब्यालेन्स मिलाउन सकिन्न रे। कस्तो लाग्छ यहाँलाई?
अब त्यो कुरामा त्यति साह्रो म एकदमै उ त मान्दिनँ होइन। स्पिरिचुअल उसमा र यतातिरको उसमा तालमेल मिलाउन चाहिँ अप्ठ्यारो चाहिँ हो नै होइन, अप्ठ्यारो चाहिँ हो। अब सांसारिक उसबाट आध्यात्मिक उसमा लागेको व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण अलिक भिन्दै हुन्छ। आध्यात्मिक उसबाट तपाईँले फेरि त्यो बाटोबाट चाहिँ यो सांसारिक उसलाई हेर्ने हो भने त्यहाँबाट तपाईँले आफ्नो दृष्टिकोण फेरि यता चाहिँ अलिकति भिन्दै पाउनुहुन्छ। र जहाँसम्म तालमेल मिलाउने कुराहरू छ भने अब तपाईँ अलिकति डिपली स्पिरिचुअल उसमा गइसकेको र तपाईँसँग धेरै कुराहरूकोमा त्यसमा आफ्नो अनुभूति भइसकेको छ भने डेफिनेटली तपाईँलाई अप्ठ्यारो चाहिँ नपर्ला होइन। अब मेरै बारेमा मैले भन्नुपर्दाखेरि म स्पिरिचुअल उसमा आस्था राखेर र म त्यसमा चाहिँ लागि नै रहेको छु, होइन, लागिरहेको छु। तर जुन किसिमको सक्रियता त्यसमा चाहिने हो, जुन किसिमले एउटा चाहिँ इनर्जेटिक भएर चाहिँ उ गर्नुपर्ने हो, जति डिपली पुग्नुपर्ने हो र जुन किसिमको अनुभूति हुनुपर्ने हो, त्यो मैले पाइसकेको छैन। र यसमा धेरै वर्ष अगाडिदेखि लागिराख्ने व्यक्तिहरू हुनुहुन्छ, डेफिनेटली उहाँको अनुभूति र मेरो अनुभूतिमा त जमिन आसमानै फरक होला, होइन। मेरो त्यस्तो ठुलो एचिभमेन्टहरू त त्यस्तो आफ्नो खालको एउटा चाहिँ फिलिङ्सहरू अथवा अनुभूतिको कुराहरू त्यो त ममा छैन। नभएर पनि त्यस्तो कुनै ज्ञान प्राप्तिको कुराहरू नभएर पनि मलाई यति चाहिँ अनुभूति छ, त्यो स्पिरिचुअल उसको मार्ग त्यो वे र यो वे भनेको धेरै फरक छ र त्यो वेको जुन आनन्द छ त्यो यो वेमा चाहिँ छैन।
ओके नयनजी, म अलिकति टपिक चेन्ज गर्न चाहन्छु। जस्तै we do talk about a lot of, होइन, नेपालको डेभलपिङको कुरा गर्छौँ, होइन, हामी युथ्सहरूको इन्भल्भमेन्टको कुरा गर्छौँ। यसरी हेर्दा अहिले अब पोलिटिकल इम्ब्यालेन्स, होइन, एकदमै सबैभन्दा ठुलो च्यालेन्ज छ हामी युथ्सहरूको लागि, होइन। तपाईँको दृष्टिकोणबाट हेर्दा हाम्रो नेपाल चाहिँ कता जाँदैछ जस्तो लाग्छ?
अब देशको कुरा गर्नुभयो, होइन, जुन किसिमको हाम्रो देशको अहिलेको भनौँ समस्या भनौँ अथवा जुन हामीसँग आएका चुनौतीका कुराहरू छ भनौँ, अथवा देश कुन दिशामा जाँदैछ, देशले कस्तो खालको मोड लिँदैछ र देशप्रति हाम्रो चाहिँ जुन एउटा दायित्व हो, युवा पुस्ताकै होला अथवा अरू अन्य कुनै पनि पुस्ताको होला या चाहिँ प्रत्येक नागरिककै कुराहरू होला, अहिले हेर्नुपर्ने भने र वास्तवमा मैले चाहिँ भन्नुपर्दाखेरि जुन स्थिति छ नि देशको, धेरै नै चिन्ता, धेरै नै दुःख लाग्छ। हेर्नुहोस्, धेरै नै दुःख र धेरै नै चिन्ताको विषय हो यो। र मलाई लाग्छ मेरो मात्र होइन, प्रत्येक नागरिकको छ, प्रत्येक नागरिकको छ, सबैलाई चिन्ता छ। तर कतिपय व्यक्तिहरूमा खालि यति हो कि कुनै न कुनै एउटा संस्था अथवा पार्टी अथवा त्यो भनौँ त्यसमा भनौँ त्यो आस्थामा रहेर अथवा त्यसमा रहेको हुनाले उनीहरूले अब विभिन्न किसिमको अरू अरू किसिमको लजिकहरू देला, उ गर्लान्, त्यो भिन्दै छ। तर यथार्थको धरातलबाट हेर्ने हो भने देश वास्तवमा जुन किसिमको मुभमेन्टमा गइरहेछ त्यो चाहिँ चित्तबुझ्दो अथवा कुनै सन्तोषजनक चाहिँ ऊ चाहिँ लाग्दैन कि, झन् दुःख लाग्छ सम्झिने हो भने। र जसले अझ देश निर्माणको कुराहरूको निर्माणको लागि चाहिँ बागडोरहरू हातमा लिएको छन्, अझ उनीहरूको व्यवहारहरू हेर्दा वास्तवमा कहिलेकाहीँ त आफैलाई लाज पनि लागेर आउँछ।
जस्तै युथको सेक्टरमा कुरा गर्ने हो भने अब युथहरूलाई इन्करेजमेन्टको हिसाबले पनि हेर्ने हो भने सरकारी तौरबाट त केही पनि लगानी जस्तो देखिँदैन।
अब अझ हाम्रो अझ स्पेसल्ली अब जुन हामी जुन क्षेत्रमा काम गरिरहेछौँ त्यसमा त डेफिनेटली पनि छैन भन्दा पनि केही फरक परेन। बल्ल अलिअलि जुन गभर्मेन्टले केही कार्यक्रमहरूलाई ओनरसिपको हिसाबले हेरिरहेछन्, त्यसलाई आफ्नो उसमा प्रायोरिटी वानमा त्यो कार्यक्रमहरूलाई राखेर सञ्चालन गरिरहेको छन्। यो केही मुभमेन्टहरू चाहिँ हो, होइन। योजना लागु औषध प्रयोगकर्ताहरूको लागि पनि भनेर अब केही उनीहरूको पनि सोचहरू अथवा ऊ छ, तर व्यवहारको कुराहरू र अलिकति त्यस्तै खालको सपोर्टको कुराहरूमा चाहिँ सञ्चालनमा आइसकेका कुराहरू चाहिँ केही पनि छैन। र मैले तपाईँलाई अघि नै पनि भनिसकेँ, विश्व स्वास्थ्य सङ्गठनले यसलाई एउटा रोगको हिसाबमा पुष्टि गरे तापनि, उनीहरूले पुष्टि गरे तापनि हाम्रो देशमा हाम्रो गभर्मेन्टले या हाम्रो कम्युनिटीले, हाम्रो भनौँ फ्यामिलीले एज अ रोगको रूपमा यसलाई स्वीकारिसकेको अवस्था चाहिँ छैन। र के अरे हाम्रो स्वास्थ्य मन्त्रालयकै कुरा गर्नु पर्दाखेरि पनि झाडा पखालाको कुराहरू होला अथवा यस्तै केही महामारीको कुराहरू होला, त्यसको लागि जे जस्तो खालको कार्यक्रमहरू होला अथवा कहाँ पुग्नुपर्ने हो, होइन, कति खालको औषधि कसरी पुर्याउनु पर्ने हो, त्यो खालकोहरूमा उनीहरूको सक्रियता चाहिँ देखिएको हुन्छ त्यस्तो खालको परिस्थिति आउँदाखेरि। तर जुन जल्दो बल्दो, जुन पछि गएर दीर्घकालीन हिसाबमा पुरा राष्ट्रलाई नै अप्ठ्यारो पर्ने स्थिति हो, सबभन्दा ठुलो चुनौतीको विषय हो यो लागु औषधको समस्या भनेको यति ठुलो चुनौतीको विषय हो र यसलाई यति यति ठुलो यो चिन्तित भनौँ न भएर हेर्नुपर्ने विषय हो, जसमा चाहिँ राज्य पक्षबाट खासै त्यति सिरियस भएर अथवा गम्भीर भएर यसलाई लिएको चाहिँ देखिँदैन। हेर्नुहोस्, होइन, यसमा हेर्नुपर्ने किन यसको परिणाम चाहिँ धेरै पछि गएर बहुत नराम्रोसँग आउँछ नि।
सो मेबी यही सरकारको लगानी युवा पुस्ताहरूमा चाहिँ नभएर हैन, अथवा ध्यान नभएर, सो यही कारणले गर्दा पनि म्याक्सिमम युवा पिँढीहरू चाहिँ विदेश पलायन हुन्छन्।
एकदमै डेफिनेटली होइन र? जब मान्छेसँग रोजगारको सिर्जना हुँदैन, उसलाई पेट पाल्ने अप्ठ्यारो हुन्छ भनेपछि उसले आफ्नो दैनिकी चलाउनलाई, आफ्नो दिनचर्या जीवनलाई, जीवनयापनको लागि पनि उसले केही न केही त गर्नुपर्ने हुन्छ। र यो पनि एउटा तपाईँले भनेको बहुत भयङ्कर प्रमुख कारण हो। उसलाई यदि यहाँ पुग्दो हुन्थ्यो त किन विदेश पलायन हुन्थ्यो? घरबार सबै छोडेर, बालबच्चा छोडेर, श्रीमती छोडेर, बाबुआमा छोडेर, घर जग्गा बेचेर विदेश जानुपर्ने त उसलाई पनि सायद रहर हुन्थेन होला। केही व्यक्तिहरू दुई पैसा बेसी कमाउँछु भन्ने आशले चाहिँ पनि गयो होला, म नाइ भन्दिनँ। अलिकति बेसी पैसा कमाइन्छ, 2-4 वर्ष त्यहाँ अलिकति मेहनत गऱ्यो भने यहाँ अलिकति राम्रोसँग जीविका यो जीवनयापन गर्न सकिन्छ भन्ने सोच होला। तर आखिर त्यो गएको त आखिर जीवनयापनकै लागि त हो नि। दुई पैसा देखेर कमाउन चाहँदा जसलाई पनि हुन्छ, हुँदैन र? त्यो हुन्छ। तर कतिपय मान्छेहरू चाहिँ यहाँ रोजगारको त्यस्तो खालको वातावरण नभएर पनि गएको मान्छेहरू पनि छ।
के देख्नुहुन्छ नयनजी, मेबी यदि सरकारको हामीमाथि राम्रो लगानी भइदिएको भए अनइम्प्लोइमेन्ट भन्ने कुरा त निक्लेर नै जान्थ्यो होइन? त्यसै गरी विभिन्न क्षेत्रमा युवाहरूलाई राम्ररी लगानी गरिदिएको भए अनि हाम्रो नेपाल उहिले विकास भइसक्थ्यो कि?
अब उहिले विकास भइसक्थ्यो भन्ने कुराहरूमा त म अब एकदमै उता तपाईँको कुरामा म हो नै पनि भन्न सक्दिनँ, हुन्थ्यो पनि भन्न चाहिँ अलिकति उ नै छ होइन। तर जस्तो खालको सिचुएसन अहिले देशको छ त्यो चाहिँ वास्तवमा अब के अरे पक्कै पनि हुन्थेन होइन। यदि त्यो के अरे रोजगारको हामीले चाहिँ त्यस्तो खालको अपर्च्युनिटीहरू सिर्जना गर्न सकेको भए, त्यस्तै खालको उद्योग कल कारखानाहरूलाई हामीले त्यो किसिमको विकास गर्न सकेको भए, भनौँ न ओभरअल हामीले युवा जनशक्तिलाई कुनै न कुनै काममा इन्भल्भ गराउन सकेको भए डेफिनेटली देशले विकास गर्ने नै हो। जब मान्छे सबै इङ्गेज हुन्छ र उसले देशको लागि के योगदान गर्छ र आफ्नो पनि सर्भाइभ हुन्छ भनेपछि डेफिनेटली त्यसको रिजल्ट त के देशकै लागि आउनु त हो नि।
So are we back? Nepal बिस्तारै अगाडि बढ्दैछ हो त्यसको मतलब कि धेरै पछाडि छुटिसक्यो?
होइन, यस्तो अझ त्यो कुरामा पनि म अलिकति कस्तो छु भने बिस्तारै त बिस्तारै बढिरहेको हो होइन, त्यो स्वाभाविक हो, त्यसै पनि बढ्छ होइन। म हिजो भनौँ न हिजो सानो बच्चा थिएँ, अलिकति त्यसपछि अलिक ठुलो भएँ, त्यो स्वाभाविक, त्यो चेन्जेस भने त त्यो अर्कै भिन्दै कुरा हो होइन। हिजोको एउटा बच्चा अब जन्मिने बित्तिकै एक दिनको हुन्छ, अर्को दिन 2 दिनको हुन्छ, पछि 1 महिनाको हुन्छ, 6 महिनाको हुन्छ, वर्ष दिनको हुन्छ। त्यो विकास होइन, त्यो स्वतः आउने चिजहरू हो, त्यसलाई हामीले विकास भन्न मिल्दैन होइन। त्यो त्यतिकै पनि स्वतः आउने चिजहरू हो, नेचुरल्ली एउटा कस्तो भने एउटा यो ग्लोबल्ली उसबाटै आइराख्ने चिजहरू हो, त्यो स्वतः हुन्छ।
नेचुरल।
तर विकासको कुराहरू गर्नुपर्दाखेरि अरू देशको कन्टेन्टमा हाम्रो विकास कुन रेसियोमा हो होइन, त्यो विकासको कुरा गर्ने हो भनेपछि हामी धेरै ब्याक नै हो, त्यसलाई विकास भन्दैनौँ हामी। र अझ अलिकति हाम्रो जुन देशको अलिकति हाम्रो यहाँको सिनेरियो छ अथवा हाम्रो देशको अहिलेको जुन परिस्थिति छ, जुन किसिमको अझ सिधै भन्नुपर्दाखेरि सोझो भाषामा मैले भन्नुपर्दाखेरि सत्ताको लागि जुन आफ्नो स्वार्थपूर्ण खेल छ त्यसले गर्दा देशले माथि र सकारात्मक बाटो लेला भन्ने चाहिँ मलाई लाग्दैन होइन। विकास होला तर सकारात्मक विकास कि नकारात्मक विकास भन्ने कुरा पनि त छ नि होइन। र जुन किसिमको जसले अब देशको भविष्य निर्माणको कुराहरू आफ्नो हातमा लिएको छन्, जसमाथि पुरा 3 करोडभन्दा माथि जनताहरूको विश्वास रहेको हो, उनीहरूकै अहिलेलाई हेर्ने भने, उनीहरूको खेललाई हेर्ने भने कहिलेकाहीँ त आफैलाई पनि कस्तो अप्ठ्यारो लाग्दैन? लागिहाल्छ, स्वतः लाग्छ कि होइन। र जबसम्म होइन, जबसम्म सबै मतलब त्यो खालको बागडोर लिएका नेताहरू भनौँ न अब होइन, नेताहरूमा जबसम्म राष्ट्रप्रेमको अथवा राष्ट्रभक्तको भक्तिको कुराहरू आउँदैन, त्यो भित्रबाट जाग्दैन, तबसम्म देशले कुनै सकारात्मक फड्को मार्ला भनेर चाहिँ हामीले तपाईँहरूले सपना मात्रै हेरेको हुन्छ। बरु त्यो स्वार्थपूर्ण खेलमा देशले के के गुमाउनु पर्ने हो त्यो चाहिँ अबको केही नभए पनि यदि यस्तै हो भनेपछि हामीले धेरै वर्ष पर्खिराख्नु पर्ने स्थिति छैन। हामी धेरै ठुलो समस्यामा अथवा धेरै ठुलो खाल्टोमा अथवा धेरै ठुलो हामी चुनौतीहरूको सामना चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यो मेन्टालिटी हामीले अहिलेदेखि बनाए हुन्छ। कुनै दिन यस्तो पनि आउला हामीले राष्ट्रियताको पहिचानको लागि फेरि लडाइँ लड्नुपर्ने स्थिति पनि नआउला भन्न सकिँदैन। त्यो अप्ठ्यारो चाहिँ छ।
So there are lots of struggle still has to come in front of us.
Yes.
Lots of challenges.
छ, एकदमै छ।
छ, एकदमै छ। एनिवेज नयनजी, म फेरि पनि चेन्ज टिमको बारेमा अलिकति कुरा गर्न चाहन्छु।
एकदमै।
So what are your upcoming प्लानिङ्सहरू के छ नयनजी? चेन्ज टिम लगायत होइन, लागु औषध दुर्व्यसनीमा लागेका व्यक्तिहरूलाई त्यसबाट छुटकारा दिलाउनलाई what are your plannings, maybe your dreams?
नै, ड्रिम्स त अब छ, स्वाभाविक हो होइन। ड्रिम्सको त अब एउटा जुन राम्रो सुन्दर उनीहरूको आफ्नै पनि हेल्थ होला, उनीहरूको हरेक चिज होला, हरेक फ्यामिली ब्याकग्राउन्डको कुराहरू होला, फ्यामिली रिलेसनको कुराहरू होला, उनीहरू एउटा आफ्नो खुट्टामा उभिएको कुराहरू होला, यी सबै हेर्न चाहने भने त्यो एउटा त्यो सपनाहरू नै हो। त्यो सपना फुलफिल भएको हेऱ्यो भने त त्यसको रिजल्ट जुन हेर्न पाएँ, मतलब त्यो पाइयो भने त्यो सपना पुरा हुनु भनेको त धेरै ठुलो कुरा हो, धेरै खुसीको कुरा हो। त्यो त मेरो मात्र होइन, जुन अभिभावकहरू जो चाहिँ आफ्नो बालबच्चा बिग्रेर जुन समस्याबाट जुन आँसु बगाउँदै बसिरहेछन् उनीहरूको लागि झन् कति ठुलो सपना हो र कति ठुलो उपलब्धि हो। अब नेक्स्ट हाम्रो प्लानिङहरू के छ भन्ने कुराहरू गर्नुहुन्छ भने त्यस्तो अब हामीसँग पनि अहिले कुनै त्यस्तो ह्युज प्लान त होइन। हाम्रो अब अहिले त हामीले मेथाडोन प्रोग्रामै चलाइरहेछौँ र त्यो प्रोग्रामलाई पनि यदि हामीले राम्रो किसिमले चलाउन सक्यौँ होइन, दिगो किसिमले यसलाई पनि एउटा भनौँ फन्डिङको होला अथवा चाहिँ जसको नेतृत्वमा चलिरहेछ उहाँहरूले पनि यसलाई चाहिँ लामो समय चलाउनु भयो भने रिजल्ट यसको पनि पक्कै न पक्कै कुनै दिन राम्रो चाहिँ आउँछ होइन। अब यो जुन समस्याहरूबाट हामीले जुन उनीहरूको समस्यालाई हामीले मेथाडोनमा लिङ्क गराउँछौँ, त्यसको जुन मैले अघि नै एडभान्टेजहरूको कुरा गरेँ, फाइदाहरूको कुरा गरेँ, त्यसले एक न एक दिन त बिस्तारै रिजल्ट त ल्याउँछ। अब यसको अलावा उनीहरूको पनि एउटा जीवनयापन अर्कै किसिमले भएको, राम्रो किसिमले चलेको, केही न केही काममा इङ्गेज होस्, त्यो खालकोमा अब बरु यसमा के गरिदियो भए हुन्थ्यो भनेर तपाईँको प्रश्न यदि आएको भए मैले त्यसमा के भन्थेँ भने जुन कार्यक्रम हामीले गरिरहेछौँ यसमा अलिकति समस्याको कुराहरू आएको भनेको भने चाहिँ आजको दिनमा उनीहरूले मेथाडोन खाए, मेथाडोन खाएपछि अब उनीहरूलाई अलिकति निड त भएन, तर के भन्छ खाली दिमाग शैतानका घर। अब यसपछि मेथाडोन खाए दिनभरि ऊ के गर्ने त? अब त्यस्तो खालको व्यक्तिहरूलाई केही सिपमूलक तालिमहरूको कुराहरू अथवा आय आर्जनका कुराहरू, त्यस्तो कुराहरूमा हामीले कतै इङ्गेज गराउन पाएको भए उनीहरूको लाइफ चाहिँ एकदम स्मुथली पोजिटिभ वेमा चाहिँ जान्थ्यो। कतिपयलाई समस्या कस्तो छ भने मेथाडोन खायो, हिजोको दिनमा ऊ नसामा मातिएर हिँड्थ्यो, धेरै थरीको नसा खायो अथवा चाहिँ आफूलाई पुग्ने गरेर उसलाई दुनियाँसँग केही लेना देना हुन्थेन, उस कसैको बारेमा न कसैको समस्या, उसलाई आफूलाई भए पुग्थ्यो, उसलाई केही समस्या हुन्थेन। घरमा खाना पाकेछ छैन, को बिरामी छ, को मर्न लागेको छ, को सन्चो बिसन्चो, उसलाई के मतलब हुँदैन। र आजको दिनमा मेथाडोन खाइसकेपछि एज अ नर्मल व्यक्तिको जिन्दगी जिउन खोज्दाखेरि उसको जुन आर्थिक क्राइसिसहरूको कुराहरू छ, धेरै खालको व्यक्तिहरू हामीसँग यस्तो छ, उनीहरूसँग कस्तो खालको व्यक्ति छन् जुन बिहान के खाम र साँझ के खाम भन्ने खालको व्यक्तिहरू पनि हामीसँग धेरै छ। अहिलेको जुनमा हामी मेथाडोन यो मेन्टेनेन्स ट्रिटमेन्टको सेवा लिइरहेका व्यक्तिहरू, त्यो खालको व्यक्तिलाई के हुन्छ एज अ नर्मल भन्दाखेरि बल्ल उसले सोच्न सक्यो नि त। अब उसले अहिले सोच्न सकिरहेछ मेरो समस्या के छ भनेर, उसले फ्यामिलीको बारेमा सोच्छ, घरको स्थिति सोच्छ, कति कुराहरू बेचेर सकाइसकेको छ, जग्गा बिक्री भइसकेको छ, अब त्यहाँ खानालाई राम्रोसँग अरू कुराहरू छैन, सपोर्टिभ कुरा के केही छैन, ऊ झन् आत्तिन थाल्छ। अब किन बल्ल उसले त्यो भएपछि सोच्न थाल्छ, सोचेपछि ऊ झन् आत्तिन थाल्छ, कहाँबाट सुरु गरौँ, के गर्ने, पढे लेखेको छैन, त्यस्तो खालको व्यक्तिहरू अहिलेसम्म हामीसँग धेरै छ। आर्थिक सपोर्ट छैन, कुनै व्यवसाय गरौँ त्यो सपोर्ट छैन, आफूले जानेको सिप छैन, अनि कतिपय व्यक्तिहरूलाई झन् त्यो कुराहरूले अप्ठ्यारो भएको स्थिति छ। हो, त्यो कुरालाई चाहिँ यदि राज्य पक्षबाट या सम्बन्धित अरू कुनै निकायहरूबाट त्यो कुरालाई ध्यानमा राखिदिने हो र त्यो कुराहरूले पनि अलिकति केही कार्यक्रमहरू उनीहरूलाई चाहिँ सपोर्ट हुने गरेर त्यसमा गाभिन अथवा गाँसिन आएको भए त्यसले चाहिँ रिजल्ट चाहिँ झन् धेरै नै सकारात्मक ल्याउँथ्यो र चाँडै ल्याउँथ्यो।
All right, Nayanji, I hope, not only I, we hope that everything will be fine. हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। म यहाँलाई 1 मिनेट टाइम दिनेछु, हाम्रो दर्शकहरूको लागि केही भनिदिनु पर्नेछ।
एउटा म अब यो लागु औषध विरुद्धको अभियानमा हिँडिरहेको भएको नाताले मैले अघि नै पनि कुरा त्यो राखिसकेँ, जस्तो अभिभावकहरूले पनि आफ्नो तर्फबाट सचेत हुनै पर्ने हुन्छ। हामीले आफ्नो बालबालिकाप्रति चासो राख्नै पर्छ, बालबालिका के गर्दैछन् कस्तो गर्दैछन् त्यो तपाईँहरूले एकदमै उ गर्नुहोला। र जुन युवावर्गहरू छन् जो चाहिँ अब लागु औषधको समस्यामा अझ आइपरेका छैनन्, भोलि गएर कुनै पनि दिनमा उनीहरू चाहिँ लागु औषधको समस्यामा आउन सक्ने स्थितिमा होलान्, ती भाइ बहिनीहरूलाई मेरो एउटा सुझाव के हो भनेपछि यो कहिले पनि झुक्किएर पनि, बिर्सेर पनि, कसैको दबावमा पनि होस् या रहरले पनि होस् या जिज्ञासाले पनि होस्, यो कथम कदाचित सेवन गर्ने अथवा यसलाई टेस्ट गर्ने कुराहरू होला, त्यो कहिले पनि नगर्दा हुन्छ। यसले नकारात्मक परिणाम लिएर आउँछ। यसको उसमा फसिसकेपछि आफ्नो जीवनै तहस नहसै भएर जान्छ। र अर्को जुन लागु औषधमा फसिसकेका व्यक्तिहरू छन्, उनीहरूले पनि एउटा सकारात्मक सोचलाई डेभलप गरेर एउटा केही अठोट आफूलाई चाहिँ म भोलिको यो दिनमा, अबको दिनमा चाहिँ म यो फिल्डबाट अलिकति ट्रिटमेन्टको सपोर्ट लिएर होला या अन्य अरू कुनै किसिमले होला, म चाहिँ आफ्नो सकारात्मक जीवनयापन गर्छु भन्ने उहाँहरूलाई त्यो अनुरोध गर्दै र राज्य पक्षहरूले पनि यो कुरालाई एउटा चाहिँ ठुलो चुनौतीको कुरा जस्तो सम्झेर र यसलाई चाहिँ एउटा ठुलो इस्यु हो, एउटा कुनै सानोतिनो अथवा यसलाई चाहिँ नेगेटिभली हेर्नु भन्दा पनि हाम्रो राष्ट्रको नै सबभन्दा ठुलो एउटा चाहिँ चुनौतीको विषय हो भनेर त्यो हिसाबले गम्भीर भएर सोचिदिनु हुन र त्यो अनुसारकै क्रियाकलापहरू अथवा त्यस्तो खालको कार्यक्रमहरू गरिदिनु हुनलाई पनि म एकदमै अनुरोध गर्दछु। अब साथै सबैलाई भनौँ न, यो लागु औषध रहितको जीवनयापन गर्नलाई पनि म एउटा हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा अब यस भिजन टेलिभिजनले मलाई यी मेरा कुराहरू, धेरै कुराहरू हामीले चाहिँ यहाँ गऱ्यौँ। अब लागु औषधको कुराहरू होला, देशकै कुराहरू होला, आध्यात्मिक कुराहरू होला, यो सबै कुराहरू मेरो केही कुराहरूलाई चाहिँ व्यक्त गर्ने र सबैले माझ मैले चाहिँ के राख्न एउटा अवसर दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु भिजन टिभीलाई।
Thank you so much, नयनजी, कार्यक्रममा आइदिनु भएकोमा एन्ड राम्रो राम्रो कुराहरू भनेर जानुभयो।
Thank you.
Ladies and gentlemen, उहाँ हुनुहुन्थ्यो नयन रावलज्यू। उहाँले भने जस्तै यो सुनौलो समयलाई हामीहरूले खेर जान दिनु हुँदैन। सेल्फ कन्ट्रोल र सेल्फ कन्फिडेन्सले हामीहरू जीवनमा धेरै अगाडि बढ्न सक्छौँ र जे पनि गर्न सक्छौँ। अर्को साता पुनः यस्तै प्रभावशाली व्यक्तित्वलाई लिएर उपस्थित हुनेछु। त्यतिन्जेल म लगायत मेरो युनिट युवा पुस्तालाई बिदा दिनुहोस् र पश्चिम नेपालको गौरव भिजन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।